नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पवित्रा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। रासोपा सभापति रवि लामिछानेको रूपन्देही अदालतको मुद्दा संशोधन, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा कारबाही नहुने। बुटवलका सडकमा कला, बुटवलको इतिहास चित्रमा देखाउन मिलन चोकदेखि भुर्की चोकसम्म राजमार्गका भित्तामा कोरिए चित्र। सातवटै प्रदेश सरकारले ल्याए बजेट। लुम्बिनीमा उद्योग दर्तामा छुटदेखि कार्यक्रमसहित 37 अर्ब 38 करोडको बजेट सार्वजनिक। अमेरिका इरान युद्ध विराम घोषणाको सकारात्मक सन्देश। विश्व बजारमा कच्चा तेलको मूल्य घट्दै, तेल आपूर्ति सहज बन्दै। र फिफा विश्वकप फुटबल 2026 सोमबार राति भर्डेले स्पेनलाई रोक्यो बराबरीमा, आत्मघाती गोलले हारबाट जोगियो बेल्जियम। अब समाचार विस्तारमा। रासोपा सभापति रवि लामिछानेको रूपन्देही अदालतको मुद्दा संशोधन भएको छ। अब संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा कारबाही नहुने भएको छ।
रूपन्देही जिल्ला अदालतले सहकारी ठगी मुद्दाका प्रतिवादी रासोपा सभापति रवि लामिछानेमाथि लगाइएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग हटाउन आदेश दिएको छ। अदालतले सहकारी ठगी सम्बन्धी अभियोग पनि यथावत राख्दै अभियोग पत्र संशोधन गर्न सरकारी पक्षलाई अनुमति दिएको हो। जिल्ला न्यायाधीश रमेशकान्त अधिकारीको इजलासले सोमबार मुद्दामा यस्तो आदेश दिएको हो। आदेशअनुसार अब लामिछानेले सहकारी ठगी अभियोगमा मात्रै मुद्दा सामना गर्नेछन्। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग कायम रहने छैन। जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम अभियोग पत्र संशोधनको माग गर्दै अदालतमा निवेदन दिएको थियो। सरकारी पक्षले सहकारी ठगी सम्बन्धी अभियोग कायम राखी सङ्गठित अपराधतर्फको अभियोग हटाउन अनुमति मागेको थियो। यसअघि कास्की र पर्सा जिल्ला अदालतले पनि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग हटाउन अनुमति दिइसकेको छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
अपराध रोक्न के गर्ने? यसका धेरै उपाय हुन्छन्। लुम्बिनी प्रदेश प्रहरीले भने जनचेतना अभियान चलाएको छ।
लागु औषध नियन्त्रण ब्युरोले काठमाडौँबाट ठूलो परिमाणमा लागु औषध सहित 13 जना कारोबारीलाई नियन्त्रणमा लिएको छ। फार्म हाउसको आवरणमा लागु औषध ट्रामाडोलको कारोबार गरेको आरोपमा उनीहरूलाई काठमाडौँको टोखा र चन्द्रगिरीबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। फार्म हाउस सञ्चालन गर्दै आएका व्यक्तिहरूले भारतबाट लागु औषध खरिद गरी ल्याई आफ्नो फार्म हाउस परिसरको जमिनमा खाडलभित्र लुकाई सञ्चय गरी राखी माग बमोजिम बजारमा बिक्री गर्दै आएको सूचनाका आधारमा प्रहरीले छापा मारेको थियो। पक्राउ पर्नेमा नुवाकोट जिल्लाको किस्पाङ गाउँपालिका 2 ठेगाना भएका वर्ष 22 को निमा तामाङ, सोही स्थानका वर्ष 23 को विक्रम लामा, रूपन्देहीको बुटवल उपमहानगरपालिका वडा नम्बर 7 ठेगाना भएका वर्ष 29 को सागर बुढाथोकी, भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 4 ठेगाना भएका वर्ष 45 का उद्धव श्रेष्ठ, भक्तपुरकै चागु नारायण नगरपालिका 7 ठेगाना भएका वर्ष 27 को विकास काफ्ले, सिन्धुलीको फिक्कल गाउँपालिका 4 ठेगाना भएका वर्ष 32 की माया बिसङ्खे र कालीकोटको पतला गाउँपालिका 3 ठेगाना भएका वर्ष 26 को खड्क रोकाया र वर्ष 27 की कमला थामी रहेका छन्। त्यस्तै बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका 1 ठेगाना भएका वर्ष 29 की मेनुका थामी, बाराको जितपुर सिमारा उपमहानगरपालिका 7 ठेगाना भएका वर्ष 34 को प्रदीप भन्ने सञ्जय शाह सोनार, पर्साको बहुदरमाई नगरपालिका 9 ठेगाना भएका वर्ष 36 को प्रमोद प्रसाद कलवार, काठमाडौँ महानगरपालिका 16 का वर्ष 40 की मोनिका श्रेष्ठ र वडा नम्बर 7 ठेगाना भएकी वर्ष 29 की सुशीला महर्जनलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरूको साथबाट नियन्त्रित लागु औषध ट्रामाडोल 2,09,000 क्याप्सुल, डाइजेपाम र फेनारगन 2,400।
एम्फुल तथा नगद रु 7,87,500 रुपियाँ र विभिन्न कम्पनीको मोबाइल 28 थान पनि बरामद गरेको छ। पक्राउ प्रतिवादीहरू उप लागु औषध नियन्त्रण ब्युरो कार्यालयबाट थप अनुसन्धान भइरहेको ब्युरोका प्रवक्ता एवं सूचना अधिकारी प्रहरी उपरीक्षक दुर्गाराज रेग्मीले जानकारी दिनुभयो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
तपाई बुटवलका सडकमा हिँड्दै हुनुहुन्छ, त्यसो हो भने इतिहास र कला देख्न सक्नुहुनेछ। बुटवलको इतिहास चित्रमा देखाउन मिलन चोकदेखि बुर्की चोकसम्म राजमार्गका भित्तामा चित्र कोरिएका छन्।
बुटवलको पहिचान झल्काउन भन्दै बुटवलका विभिन्न स्थानमा भित्ते चित्र बनाउन थालिएको छ। बुटवललाई थप आकर्षक, कलामैत्री र पर्यटकीय सहरका रूपमा विकास गर्ने उद्देश्य सहित बुटवल उपमहानगरपालिकाले सार्वजनिक स्थलका भित्ताहरूमा बुटवलको पहिचान झल्किने भित्ते चित्र बनाउन थालेको छ। सहरका विभिन्न स्थानमा ऐतिहासिक, सांस्कृतिक तथा प्राकृतिक सम्पदालाई चित्र मार्फत प्रस्तुत गर्ने अभियान सुरु गरिएको हो। पहिलो चरणमा बस पार्क क्षेत्रमा भित्ते चित्र लेखन गरिएको हो। कर कार्यालय परिसर र यातायात व्यवस्था कार्यालयको केही भागमा भित्ते लेखन गरिएको छ। बुटवल उपमहानगरपालिकाले बुटवलको इतिहास, संस्कृति, प्राकृतिक सम्पदा र पहिचानलाई सार्वजनिक रूपमा प्रस्तुत गर्ने उद्देश्यले भित्ते चित्र निर्माण अभियान सुरु गरेको हो। उपमहानगरपालिकाले भित्ते चित्र लेखनलाई नेपाल व्यावसायिक कलाकार संघ रूपन्देहीसँग सहकार्य गरेको हो।
अनि हामी अहिले बुटवल उपमहानगरपालिकाको आयोजनामा अनि नेपाल व्यवसाय कलाकार सङ्घको सक्रियतामा बुटवलका पुराना चित्रहरू जो लोप भइसकेका चित्रहरू छन्, त्यो चित्रहरूलाई हामीले चाहिँ भित्तामा उतारेका छौँ। बुटवलका 21 जना कलाकारहरूले हामीले यो चित्रहरू बनाइरहेका छौँ।
भित्ते चित्रमा बुटवलका ऐतिहासिक सम्पदा, पर्यटकीय गन्तव्य, सांस्कृतिक विविधता तथा स्थानीय जनजीविकाका विविध पक्षलाई समेटिएको छ। जितगढी किल्ला, तिनाउ नदी, पुरानो बुटवलको झल्को तथा स्थानीय मौलिक संस्कृतिलाई चित्र मार्फत जीवन्त बनाउने प्रयास गरिएको छ। उपमहानगरपालिकाका अनुसार यस अभियानले सहरको सौन्दर्य बढाउनुका साथै स्थानीय कला र सृजनशीलतालाई प्रोत्साहन गर्ने अपेक्षा गरिएको छ। सार्वजनिक स्थानलाई आकर्षक बनाउँदै बुटवलको मौलिक पहिचान नयाँ पुस्तासम्म पुर्याउने उद्देश्य पनि अभियानको रहेको छ। सडक किनारका भित्ताहरूमा देखिन थालेका यी चित्रले सर्वसाधारणको ध्यान समेत आकर्षित गर्न थालेको छ। कतिपयले यसलाई सहरको सौन्दर्य अभिवृद्धि गर्ने सकारात्मक प्रयासका रूपमा लिएका छन् भने कतिपयले बुटवलको इतिहास र पहिचानबारे जानकारी दिने माध्यम बनेको बताएका छन्। नेपालका विभिन्न सहरहरूमा भित्ते चित्र मार्फत सार्वजनिक कला प्रवर्धन गर्ने अभ्यास बढिरहेका बेला बुटवलले पनि यही अभ्यासलाई अगाडि बढाएको छ। बुटवलका भित्तामा कोरिएका यी चित्र बुटवलको इतिहास, संस्कृति र पहिचानका दृश्य अभिलेख हुन्। सार्वजनिक कला मार्फत सहरलाई चिनाउने यो अभियानले बुटवलको सौन्दर्य र पर्यटन प्रवर्धनमा नयाँ आयाम थप्ने अपेक्षा गरिएको छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
गुल्मीमा नदी तथा खोलाबाट ढुङ्गा, गिट्टी, बालुवा लगायत निकाल्ने अवैध उत्खननमा प्रयोग भएका चारवटा सवारी साधन प्रहरीले नियन्त्रणमा लिएको छ।
गुल्मीमा नदी तथा खोलाबाट ढुङ्गा, गिटी, बालुवा लगायत निकाल्ने अवैध उत्खननमा प्रयोग भएका 4 सवारी साधन प्रहरीले नियन्त्रणमा लिएको छ। कालीगण्डकी नदी क्षेत्रबाट प्रहरीले 2वटा टिप्पर र 2वटा जेसिबी नियन्त्रणमा लिई आवश्यक कारबाहीका लागि सत्यवती गाउँपालिका पठाएको जनाएको छ। इलाका प्रहरी कार्यालय रिडीका अनुसार अवैध रूपमा बालुवा उत्खनन गरी ओसार पसार भइरहेको सूचनाका आधारमा प्रहरीले टोली खटाएको थियो। गए राति करिब 2 बजे नियन्त्रणमा लिएका सवारीमा लु प्र 01001 ख 0983 र म प्र 03 00 01 ख 9760 नम्बरका टिप्पर तथा लु 1 क 3896 र बा 2 क 8352 नम्बरका जेसीबी रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक डीएसपी वीरेन्द्र वीर विश्वकर्माले बताउनुभयो। प्रहरीले चालकहरूलाई जिम्मा लगाएर छाडिएको तथा सवारी साधनमाथि स्थानीय तहमार्फत थप कारबाही प्रक्रिया अघि बढाएको जनाएको छ। सरकारले प्रत्येक वर्ष मनसुन अवधिमा नदी तथा खोलाबाट नदीजन्य पदार्थ उत्खननमा रोक लगाउने व्यवस्था अनुसार असार 1 गतेदेखि यस्तो कार्य निषेध गरिएको छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् सातवटै प्रदेश सरकारले ल्याए बजेट। लुम्बिनीमा उद्योग दर्तामा छुटदेखि कार्यक्रम सहित 37 अर्ब 37 करोडको बजेट सार्वजनिक। अमेरिका इरान युद्ध विराम घोषणाको सकारात्मक सन्देश। विश्व बजारमा कच्चा तेलको मूल्य घट्दै तेल आपूर्ति सहज बन्दै। र फिफा विश्वकप फुटबल 2026 सोमबार राति भटेल स्पेनलाई रोक्यो। बराबरीमा आत्मघाती गोलले हारबाट जोगियो बेल्जियम। अब आर्थिक समाचार। आगामी वर्ष 2083-84 का लागि सातवटै प्रदेश सरकारले बजेट ल्याएका छन्। लुम्बिनीमा उद्योग दर्तामा छुट कार्यक्रम सहित 37 अर्ब 38 करोडको बजेट सार्वजनिक भएको छ।
लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि 37 अर्ब 38 करोड 45 लाख रुपियाँको वार्षिक बजेट सार्वजनिक गरेको छ। बजेट मध्ये पुँजीगततर्फ 22 अर्ब 71 करोड 65 लाख 40 हजार रुपियाँ तथा चालुतर्फ 11 अर्ब 11 करोड 27 लाख 10 हजार रुपियाँ विनियोजन गरेको छ। वित्तीय व्यवस्थातर्फको रकम समेत समावेश गरी कुल बजेट 37 अर्ब 38 करोड 45 लाख रुपियाँ रहेको छ। लुम्बिनी सरकारले स्वास्थ्य क्षेत्रको विकासका लागि 5 अर्ब 65 करोड रकम विनियोजन गरेको आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले बताउनुभयो। लुम्बिनीमा भौतिक पूर्वाधार विकासका लागि 10 अर्ब 18 करोड बजेट विनियोजन भएको छ र सरकारले सडक गुरु योजना अन्तर्गत 237 वटा सडकलाई बहुवर्षीय योजनामा समावेश गरेको छ। बजेट मार्फत लुम्बिनी प्रदेश सरकारले उद्योग दर्ता र स्थापना गर्दा लाग्ने शुल्क हटाएको छ। अब प्रदेशभित्र उद्योग दर्ता गर्दा कुनै शुल्क नलाग्ने भएको छ। सरकारले उद्योग दर्ता र लगानी वृद्धि गर्ने उद्देश्यले यस्तो नीति अघि सारेको जनाएको छ। सरकारले मन्त्रालयको संख्या घटाएर 8 वटामा झार्ने भएको छ। त्यसले सुशासन प्रवर्धन गर्ने सरकारको दावी छ। गत आर्थिक वर्ष 2082-83 मा प्रदेश सरकारले 38 अर्ब 91 करोड रुपियाँ बराबरको बजेट ल्याएको थियो। यस वर्ष बजेट अघिल्लो वर्षको तुलनामा करिब 1 अर्ब 52 करोड 55 लाख रुपियाँले कम रहेको छ। प्रदेश सरकारले पूर्वाधार विकास, कृषि, स्वास्थ्य, शिक्षा, रोजगार तथा आर्थिक उत्पादन वृद्धिलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गरेको जनाएको छ। सरकारले आगामी बजेटलाई उत्पादन वृद्धि, रोजगारी सृजना, पूर्वाधार विकास, सुशासन तथा सामाजिक न्याय केन्द्रित बनाउने गरी बजेटमा समावेश गरेको छ। कृषि क्षेत्रको आधुनिकीकरण, सिँचाइ विस्तार, जैविक खेती प्रवर्धन, स्थानीय तथा रैथाने बाली संरक्षण, कृषि उत्पादनको ब्रान्डिङ तथा मूल्य श्रृङ्खला विकासलाई विशेष प्राथमिकता दिनुका साथै कृषि उत्पादन बढाएर आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धन गर्ने नीति पनि बजेटमा समेटिने अपेक्षा गरिएको छ। युवालाई लक्षित गरी सिपमूलक तालिम, स्टार्टअप प्रवर्धन, रोजगार तथा नवप्रवर्तन कार्यक्रम मार्फत रोजगारी सृजना गर्ने योजनालाई समेत बजेटले महत्त्व दिएको छ। स्वास्थ्यतर्फ अस्पताल स्तर उन्नति, विशेषज्ञ सेवा विस्तार तथा क्यान्सर, मृगौला प्रत्यारोपण र मुटुरोग सम्बन्धी उपचारमा प्रदान हुँदै आएको सहुलियतलाई निरन्तरता दिएको छ। कृषि, प्राविधिक शिक्षा, सामुदायिक विद्यालय तथा क्याम्पस, शिक्षक क्षमता विकास र छात्रवृत्तिका लागि बजेट विनियोजन छ। विद्यालय दिवा खाजा कार्यक्रममा प्रति विद्यार्थी 5 रुपियाँ थप गरेको छ। उद्यमशीलता प्रवर्धनका लागि उद्यम विकास कोष स्थापना गरी स्टार्टअप तथा नवप्रवर्तन कार्यक्रम सञ्चालन गरिनेछ। मन्त्रालय पुनर्संरचना गरी 8 मन्त्रालय मार्फत शासन सञ्चालन गर्ने तथा डिजिटल लुम्बिनी कार्यक्रमलाई बजेटमा प्राथमिकता दिएको छ। बालविवाह न्यूनीकरण अभियानका लागि 109 स्थानीय तहलाई सशर्त अनुदान उपलब्ध गराउने भएको छ। स्वास्थ्य क्षेत्रमा दुर्गम स्थानमा विशेषज्ञ सेवा विस्तार तथा मृगौला प्रत्यारोपण, क्यान्सर र मुटु रोगीलाई आर्थिक सहयोग कार्यक्रमलाई विशेष निरन्तरता दिएको छ। युवा उद्यमशीलता, खेलकुद पूर्वाधार, रोजगार सिर्जना, वन व्यवस्थापन, मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण तथा ग्रामीण आय आर्जन वृद्धिलाई प्राथमिकतामा राखेको छ। अधुरा आयोजनाहरू सम्पन्न गर्न नमुना बस्ती विकास, सिँचाइ विस्तार, सडक पूर्वाधार विकास तथा बहुवर्षीय आयोजनाका लागि बजेटको विशेष व्यवस्था गरेको छ। साथै विपद व्यवस्थापन, सूचना प्रविधि, डिजिटल सेवा विस्तार, लुम्बिनी पोर्टल निर्माण, सुशासन तथा सार्वजनिक सेवा प्रवाह सुदृढीकरणलाई पनि बजेटले विशेष व्यवस्था गरेको छ। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन एकपटक। रासोपा सभापति रवि लामिछानेको रूपन्देही अदालतको मुद्दा संशोधन, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा कारबाही नहुने। बुटवलका सडकमा कला, बुटवलको इतिहास चित्रमा देखाउन मिलन चोकदेखि बुर्की चोकसम्म राजमार्गका भित्तामा कोरिए चित्र। सातवटै प्रदेश सरकारले ल्याए बजेट। लुम्बिनीमा उद्योग दर्तामा छुटदेखि कार्यक्रमसहित 37 अर्ब 38 करोडको बजेट सार्वजनिक। अमेरिका इरान युद्ध विराम घोषणाको सकारात्मक सन्देश। विश्व बजारमा कच्चा तेलको मूल्य घट्दै, तेल आपूर्ति सहज बन्दै। र फिफा विश्वकप फुटबल 2026 सोमबार राति भर्डेले स्पेनलाई रोक्यो बराबरीमा, आत्मघाती गोलले हारबाट जोगियो बेल्जियम। विश्रामपछि बुटवल टुडे समाचारमा स्वागत छ। अब बाँकी समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग शान्ति सम्झौता गर्ने सहमति भएको दावी गरेसँगै कच्चा तेलको मूल्य घटेको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग शान्ति सम्झौता गर्ने सहमति भएको दावी गरेसँगै कच्चा तेलको मूल्य घटेको छ। राष्ट्रपति ट्रम्पले इरानी बन्दरगाहहरूमा अमेरिकाले लगाएको सैनिक नाकाबन्दी खोल्ने घोषणा गर्नुभएको थियो। जेनेभामा आगामी शुक्रबार शान्ति सम्झौतामा औपचारिक हस्ताक्षर भएसँगै हर्मुज जलमार्ग पुनः सुचारू हुने उहाँले बताउनु भएको छ। शान्ति वार्ताको टुङ्गो लागेसँगै सोमबार कच्चा तेलको विश्वव्यापी बेन्चमार्क ब्रेन्ट क्रुडको मूल्य 3.9%ले घटेर प्रति ब्यारेल करिब $84 आसपास कारोबार भएको छ। यस्तै अमेरिकी क्रुडको मूल्य पनि 4.8%ले ओह्रालो लाग्दै प्रति ब्यारेल करिब $81 पुगेको छ। यद्यपि गत फेब्रुअरीको अन्त्यतिर अमेरिका र इजरायलले इरानमाथि आक्रमण सुरु गर्नु अघिको प्रति ब्यारेल $70 आसपासको मूल्यमा झर्न भने केही समय लाग्ने विज्ञहरूले बताएका छन्। कच्चा तेलको आपूर्तिलाई पुरानै लयमा फर्काउन अझै थुप्रै चुनौतीहरू बाँकी नै रहेको उनीहरूको भनाइ छ। बुटवल टुडे टिभीका लागि अन्तर्राष्ट्रिय रिपोर्ट।
हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। ताजा अपडेट र समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।